दर्शकवृन्द, साँझ छिप्पिँदैछ, जाडो पनि बिस्तारै बढ्दै गइरहेको छ भने पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसको यो मैदान एकाएक तातिँदै गइरहेको छ। दर्शक श्रोताको एकहोरो हुटिङ, एकदम व्यवस्थित लाइट, साउन्ड सिस्टम र त्यसमाथि नेपाल आइडलका चार प्रतिस्पर्धीको आगमनले गर्दाखेरि पुल्चोकमा रहेको इन्जिनियरिङ क्याम्पसको यो मैदानमा गर्मी बढ्दै गएको छ। दर्शकहरूको भिड पनि त्यही अनुसार बढ्दै गइरहेको छ। दर्शकवृन्द, अहिले हामी तपाईलाई नेपाल आइडल सिजन 2 को फाइनल प्रतिस्पर्धा भइरहेको स्थलबाट यो प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिइरहेका छौँ। नेपाल आइडल सिजन 2 को फाइनल प्रतिस्पर्धा विधिवत रूपमा सुरु भएको छ र नेपालले दोस्रो नेपाल आइडल पाउने अब केही घण्टा मात्रै कुर्नुपर्ने भएको छ। दर्शकवृन्द, यसभन्दा अगाडि सम्पन्न भएको नेपाल आइडलबाट बुद्ध लामा नेपालको प्रथम आइडल बनेका थिए भने यसपटक भने चारजना प्रतिस्पर्धीले प्रतिस्पर्धा गरिरहेका छन् र अबको केही घण्टा पछि नै यो मञ्चबाट नेपालले दोस्रो आइडल प्राप्त गर्नेछ र उसलाई नेपालको दोस्रो आइडलको रूपमा घोषणा गरिनेछ। दर्शकवृन्द, तपाईँ अहिले अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री मार्फत नेपालमा सञ्चालन भइरहेको एउटा ठुलो रियालिटी सो नेपाल आइडलको फाइनल भिडन्तको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। दर्शकवृन्द, आज विक्रम बराल, अस्मिता अधिकारी, रवि ओड र सुमित पाठकले प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्नेछन्। उनीहरूले प्राप्त गरेको भोटको आधारमा आज यी चारजना मध्येबाट एकजना नेपाल आइडलको सिजन 2 को विजेता बन्नेछ। दर्शकवृन्द, विक्रम बराल, अस्मिता अधिकारी, रवि ओड र सुमित पाठक यो प्रतिस्पर्धा स्थलमा आइसकेका छन् र दर्शक श्रोताको माया कसले बढी प्राप्त गरेको छ भनेर थाहा पाउनको लागि अब केही घण्टा मात्रै कुर्नुपर्ने भएको छ। दर्शकवृन्द, महिनौबाट सञ्चालन भएको नेपाल आइडलमा देशभरबाट विभिन्न ठाउँमा भएका अडिसनबाट छानिएका प्रतिस्पर्धीहरू आएका थिए र तीमध्येबाट यी चारजना प्रतिस्पर्धी उत्कृष्ट साबित भएसँगै फाइनल भिडन्तमा कम्मर कसेर लागेका हुन्। दर्शकवृन्द, मन जित्छ उसले सुमधुर गाउँछ जसले भन्ने टाइटलका साथमा सुरु भएको नेपाल आइडलको दोस्रो संस्करणको विजेताले भने 20 लाख रुपैयाँ, एउटा होन्डा WRV car, त्यस्तै गरी एउटा एल्बमको सम्झौता र विश्व भ्रमण अथवा 50 लाख रुपैयाँ नगद र एउटा एल्बमको सम्झौता र विश्व भ्रमण मध्ये एउटा छनौट गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, प्रत्यक्ष प्रसारण मार्फत तपाईलाई जानकारी दिइरहेका छौँ। नेपाल आइडल सिजन 2 को फाइनल भिडन्तको यो माहौलमा एकपछि अर्को गर्दै दर्शकहरूको भिड बढ्दै गइरहेको छ। आयोजक पक्षले सुरक्षा व्यवस्था पनि त्यत्तिकै चुस्त दुरुस्त बनाएको छ। हामी तपाईलाई देखाउन सक्छौँ, मैदानमा बाक्लो मात्रामा स्वयंसेवकहरू खटिएका छन्। त्यो सँगसँगै नेपाल पुलिसको पनि यहाँ बाक्लो उपस्थिति रहेको छ। दर्शकहरू निकै संयमित रूपमा नेपाल आइडल सिजन 2 को प्रतिस्पर्धी मध्ये कसले बाजी मार्छ भन्ने प्रतीक्षा गरिरहेका छन्। निकै व्यग्रताका साथ उनीहरूको प्रतीक्षा छ। सबैजना लाइनबद्ध रूपमा यो मैदानमा छिरिरहेको हामी तपाईलाई यी दृश्य मार्फत देखाइरहेका छौँ। स्टेजको कुराकानी गर्नुपर्दाखेरि स्टेज निकै झकिझकाउ बनाइएको छ। लाइट, त्यसको साउन्ड सिस्टम त्यसै मन्त्रमुग्ध पार्ने टाइपको छ र चारैतर्फबाट लाइटको जुन व्यवस्था गरिएको छ यसले यहाँको दृश्य थप मनमोहक बनाइदिएको छ। दर्शकवृन्द, साँझ परेसँगै स्टेजको लाइट, स्टेजको साउन्ड सिस्टम र दर्शकहरूको हुटिङको साथमा सुरु भएको नेपाल आइडल सिजन 2 को यो फाइनल प्रतिस्पर्धाले नेपालमा एउटा नयाँ प्रतिभाको जन्म हुन्छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नक्षत्रको रूपमा त्यो व्यक्ति उभिन सफल हुनेछ र पुल्चोक इन्जिनियरिङ क्याम्पसको यो मैदानले घोषणा गर्दैछ। दर्शकवृन्द, नेपाल आइडल सिजन 2 को प्रतिस्पर्धी मध्येबाट विजेता को बन्छ भनेर विक्रम बराल, अस्मिता अधिकारी, रवि ओड र सुमित पाठक प्रतिस्पर्धामा छन्। सबैका उत्तिकै दर्शकहरू समर्थक रहेका छन्। सबैले आआफ्ना प्रतिस्पर्धीको हुटिङ गरिरहेका छन्। धेरैले मुकुट बनाएर लगाएर आएका छन् भने कतिले प्रतिस्पर्धीको ब्यानर समेत बनाएर यो मैदानमा उपस्थित भएका छन्। दर्शकवृन्द, तपाईलाई हामी यो विशेष भिडियो रिपोर्ट मार्फत जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, अन्नपूर्ण अनलाइनले अस्मिता अधिकारी, विक्रम बराल, त्यस्तै रवि ओड र सुमित पाठकका बारेमा नजिकबाट चिन्न सक्ने गरी केही समाचार सामग्री छापेको छ र त्यो समाचार सामग्रीको आधारमा यो विशेष भिडियो रिपोर्टमा हामी पनि तपाईलाई चार प्रतिस्पर्धीको बारेमा जानकारी दिँदैछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला कुरा गरौँ अस्मिता अधिकारीको। सिने गुरुङको मेरो प्यारो मान्छे तिमी गीत गाएर काठमाडौँ अडिसनमा देखा परेकी थिइन् झापाकी अस्मिता अधिकारी। उनको परिवारमा कोही पनि सङ्गीतमा आबद्ध छैन, तर उनी भने पहिलादेखि नै भजन गाउँथिन्। नेपाल मेडिकल कलेज जोरपाटीबाट बीएससी नर्सिङ सकेर आइडलमा आएकी हुन्। उनी पढाइ र रुचि फरक फरक भए पनि आगामी दिनमा दुवैलाई सँगसँगै अगाडि बढाउने उनको सोच छ। सेवाका लागि नर्स, रुचिका लागि गायिका बन्छु अस्मिता भन्छन्। गीत सुनाउँदै बिरामीको उपचार गर्छु। नर्सिङमा मास्टर्स गर्ने उद्देश्य लिएकी उनले सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोचेकी छिन्। अरुणा लामा, तारादेवी, नारायण गोपालका गीत उनलाई खुबै मनपर्छ। अन्जु पन्तको चाहिँ उनी फ्यान हुन्। उनी आफै भन्छन्, पहिला पप गीत सुन्ने र गाउने गर्थे, पछि आधुनिक गीत गाउने र सुन्ने गर्ने गरेको छु। दर्शकवृन्द, अहिले तपाईलाई हामीले अस्मिता अधिकारीको बारेमा जानकारी दियौँ। अब विक्रम बरालको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। पोखराका विक्रम बराल पप क्लासिकदेखि सुगम सङ्गीतका पारखी हुन्। उनले एसएलसी पछि पोखराको त्रिवेणी सङ्गीतालयमा क्लासिकल भोकल सिकेका थिए। नारायण गोपाल, गुलाम अली र अरुण थापा उनका आइडल हुन्। पहिला पहिला नवीन के भट्टराईलाई पनि एकदमै सुन्थे विक्रम भन्छन्। रक सङ्ग गाउन एकदमै मन पर्थ्यो। उनकी आमा पनि सङ्गीतकी पारखी हुन्। आमाको सपना र बुबाको आशीर्वादले आफू यहाँसम्म आइपुगेको उनले बताउने गरेका छन्। भोट गरेर जिताउने सबैलाई धन्यवाद दिन चाहन्छु उनी भन्छन्। आगामी दिनमा पनि त्यही साथ र सपोर्टको अपेक्षा गरेको छु। विक्रमले चलचित्र प्रसादका लागि पनि गीत गाइसकेका छन्। उनी गोल्डन माइक विजेता पनि हुन्। फतेमान राजभण्डारीको मर्नु बरु गाह्रो हुन्न र एउटा रक प्याटर्नको गीत गाएर उनले गोल्डन माइक हात पारेका थिए। दर्शकवृन्द, अस्मिता अधिकारी र विक्रम बरालपछि अब तपाईँलाई जानकारी दिउँ रवि ओडको बारेमा। नेपाल आइडलको दोस्रो संस्करणमा टप 4 को सूचीमा सुदूरपश्चिमबाट एकजना मात्रै प्रतिस्पर्धी परेका छन्। उनी हुन् रवि ओड। धनगढी अडिसनमा कमल खत्रीको जाउला रेलैमा बोलको गीत गाएर उनले निर्णायकको मन जित्न सफल भएका थिए। रवि ठाडो भाका, लोकदोहोरी, पप, हिन्दी, नेपाली सबै खाले गीत गाउन सक्ने प्रतिस्पर्धी हुन्। शिव परियार, सुगम पोखरेल, हेमन्त राणाका गीत उनलाई निकै मनपर्छ। सानै उमेरदेखि नै रवि गीत सङ्गीतमा निकै रुचि राख्थे। विद्यालयमा हुने कार्यक्रममा पनि उनी समय मागेर गीत सुनाइहाल्थे। मेरो बाजे स्थानीय देउडा गाउनुहुन्थ्यो उनी भन्छन्। सबैजनाले मलाई बाजेको गुण सरेको भन्छन्। दर्शकवृन्द, र अन्त्यमा तपाईँलाई जानकारी दिँदैछौँ सुमित पाठकको बारेमा। झापाका सुमित पाठक गोल्डन माइक विजेता हुन्। काठमाडौँ अडिसनमा नारायण गोपालको गल्ती हजार हुन्छन् बोलको गीत गाएर उनको नेपाल आइडलको यात्रा सुरु भएको थियो। म सानैदेखि तबला बजाउँथेँ उनी भन्छन्। बाबुको म्युजिक इन्स्टिच्युट भएकाले म्युजिक सिक्न धेरै सजिलो भयो। सुमितले कक्षा 7मा पढ्दादेखि नै गिटार बजाउन थाले। युट्युबबाट हेरेर गिटार बजाउन सिक्थे उनी भन्छन्। म रक, मेटल, सेन्टिमेन्टल, क्लासिकल सबै गीत सुन्न र गाउन मन पराउँछु। उनले नेपाली चलचित्र अमेरिका बोइजमा समेत गीत गाइसकेका छन्। नारायण गोपाल, भक्तराज, नेपथ्य र 1947 एडीका धेरै गीत सुन्छु उनी भन्छन्। 10 वर्षको उमेरमा आमा गुमाएका सुमित आमाकै यादलाई म्युजिकमा ढालेको बताउँछन्। नेपाल आइडलले मलाई धेरै आमाहरूको माया दिएको छ उनी भन्छन्। आमाको मप्रति केही बनोस् भन्ने सपना थियो, नेपाल आइडलले त्यो सपना पुरा गरिदिएको छ, सुमित पाठकले यस्तो बताइरहेका छन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा भइरहेको एउटा रियालिटी सो नेपाल आइडलको सिजन 2 मा को विजेता बन्छ भन्ने विषयमा तपाईलाई हामीले जानकारी दिइरहेका छौँ। दर्शकवृन्द, यो विशेष भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।